हेलो, नमस्ते, जोरले सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म कोटी होममा जान लागेको कुर्ता लाएर। त्यहाँ चाहिँ यहीँ बिरौटामा कोटी होम लगाइरहेको छ। अनि के कस्तो छ त्यहाँ, अब म गएकै छैन, कस्तो छ के छ केही थाहा छैन मलाई। अब त्यहाँ गएर हजुरहरूलाई देखाउँछु। ल आइयो है गाइज, के छ कस्तो छ हेरौँ है त कस्तो छ।
सम्पूर्ण परिवारले कामना गर्दै
ल यहाँबाट भित्र पस्ने आइछ।
राउत हुनुहुन्छ पोखरा 16बाट 5,555 प्रदान गर्नुभएको छ। हरिहर भक्ति आमा समूह पोखरा 20बाट 15,000 पैसरी प्रदान गर्नुभई शिलामा नाम लेखाउनु भएको छ।
गाइज
सम्मान ग्रहण गरेर आइदिनु होला। मिलनसार आमा समूह अध्यक्ष हुनुहुन्छ ईश्वरी सुनार गण्डकी कास्की पोखरा 17बाट 15,505 अर्पण गरेर उहाँले शिलामा नाम लेखाउनु भएको छ।
दिदीहरू कता हो?
गीता देवी पोखरा 2100 अर्पण गर्नुभएको छ।
म चाहिँ यहाँ जाँदैछु।
त्यसै गरी सचिन इन्टरनेसनल सर्भिस प्राइभेट लिमिटेड आदरणीय सञ्चालक श्री रमिला ताम्राकारज्यूले 15,000 प्रकृतिको मम्मीहरू खै त नि?
के रहेछ हेरौँ है त।
खत्री पारस रोहनी सबै परिवारले विशेष सम्मान काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवा टारबाट सेवा अर्पण गर्नुभएको छ।
ओ मलाई त धकेलेर कहाँ पुऱ्याइदिन्छ क्या हो।
पुष्पराज दाहाल हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा आदरणीय दानवीर दाता हुनुहुन्छ जमुना दाहाल, उहाँले सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ।
जाने खै त कता हो? हराउँछु क्या हो म त यहाँ भिडमै, क्या हो म त यहाँ भिडमै।
त्यसै गरी हाम्रो बिचमा लालकुमारी कार्की हुनुहुन्छ। सम्पूर्ण परिवारको तर्फबाट बसन्त बहादुर केसी हुनुहुन्छ। लालकुमारी कार्की केसी सबै परिवारले 5 बराबर 5,000 अर्पण गर्नुभएको छ।
उता त नि बाजा बजायो है।
जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। त्यसै गरी हाम्रो बिचमा नारायणी आमा समूह हुनुहुन्छ लमजुङबाट मध्य नेपाल 6बाट 5,555 प्रदान गर्नुभएको छ। नवीन गौतम हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण घडीमा पोखरा महानगरपालिका वडा नम्बर 16बाट 5,055 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बिचमा भवानी रेग्मी हुनुहुन्छ स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 5बाट 5,500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय दानवीर दाता हुनुहुन्छ, हामीले सम्मानका लागि स्वागत गरिरहेका छौँ। उनीहरूले जीसी हुनुहुन्छ पोखरा 14बाट 6,060 अर्पण गर्नुभएको छ।
ल
सम्मान ग्रहण गर्न आइदिनु होला। तेजेन्द्र आचार्य हुनुहुन्छ बागलुङ नगरपालिका वडा नम्बर 1बाट 5,155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
एक्लै आई,
यम बहादुर
एक्लै आई।
मञ्चमा आइदिनु होला। यम बहादुर
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पराजुली हुनुहुन्छ, दलबहादुर पराजुली, हुमा कुमारी पराजुली, त्यसै गरी हुमा कुमारी पराजुली, नरबहादुर पराजुली, तिला कुमारी पराजुली, गुमा कुमारी पराजुली, आशिष र सृजना पराजुली सम्पूर्ण परिवारले 5,555 अर्पण गर्नुभएको छ।
क्या हो दिदीहरू फेरि कता हो? सङ्घारीको फोनै उठाउनु भएन।
यसै गरी हाम्रो बिचमा ठुली पोखरी उद्यमी कृषक समूह पोखरा महानगरपालिका वडा नम्बर 47बाट 15,215 प्रदान गर्नुभई शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कुलबहादुर थापा हुनुहुन्छ, कमला थापा, उहाँले यो महत्त्वपूर्ण घडीमा बुद्धि बजार पोखरा 5/26बाट 5,500 अर्पण गर्नुभएको छ। नेपाल दशनामी समाजबाट उहाँहरूले 25,100 अर्पण गर्नुभएको छ पोखरा 8बाट। यसै गरी चन्द्रघण्टा आमा समूह हुनुहुन्छ पोखराबाट। आदरणीय व्यक्तित्वहरू कपिलवस्तुबाट चन्द्रघण्टा आमा समूह कपिलवस्तु नगरपालिका वडा नम्बर 2बाट अध्यक्ष खिममाया अर्याल हुनुहुन्छ, उहाँले यो महत्त्वपूर्ण घडीमा 5,055 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा श्री दुर्गावती एवं गौरीशङ्कर
ए ए त्यहाँ यता जाऊँ है त, यता के के रहेछ कस्तो रहेछ।
पोखरा महानगरपालिका वडा नम्बर 19बाट 5,555 प्रदान गर्नुभएको छ। अर्पण गर्नुभएको छ। दामी बालुवाटारबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा श्री स्पष्ट भएन। यसै गरी हाम्रो बिचमा आदरणीय रुकमणी सञ्चेल सुवेदी हुनुहुन्छ। उहाँहरूले नगदजी 5,500 प्रदान गर्नुभएको छ। सागर अधिकारी हुनुहुन्छ। यो महत्त्वपूर्ण घडीमा पोखरा 8बाट 5,505 अर्पण गर्नुभएको छ।
धेरै भिडमा कहाँ हुनुहुन्छ थाहै छैन।
यसै गरी हिमलाल गौतम हुनुहुन्छ, सबैलाल गौतम, स्वर्गीय विश्वमाया गौतमको वैकुण्ठवासको कामना गर्दै पोखरा महानगरपालिका वडा नम्बर 19बाट 5,050 अर्पण गर्नुभएको छ। गुरुप्रसाद पोखरेल हुनुहुन्छ, सुनिता पौडेल, उहाँले महत्त्वपूर्ण घडीमा पुतली बजार नगरपालिका वडा नम्बर 4 स्याङ्जाबाट।
शरीर जति जे जे गरे पनि बचाउन सकिँदैन। एक दिन।
अब चाहिँ दिदीलाई भेटेला जस्तो छ है।
सस्ता सस्तामा के के अरे?
यस्तो रहेछ है यहाँ रक्तदानको स्थल पनि रहेछ। ओ ठाउँ त ओहो। ल त्यहाँ छुट्टै, यता छुट्टै फेरि। कता हो अझ? ए अब यतातिर होला पक्कै। अब चाहिँ दिदीहरूलाई भेट्नेला जस्तो छ है। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ यहाँ।
यता के
ओ बल्ल भेट भयो। ल नमस्ते नमस्ते। ल अब
यिनले त मैला हो क्या हो, के बस्न?
फाइनली भेट भयो है दिदीसँग हराएको होइन
फाइनली भेटमा हराएको होइन, सम्झिएको।
अघिदेखि। कति ठुलो हो त नि बाबा।
फाइनली यतातिर गराउने हो कि?
फाइनली यतातिर जाऊँ न।
ल हिँड त नि, यतै यतै गराउँ।
फाइनली भेट भयो।
पोलो घामले छाता ओढ्ने
छाता नि म त ल्याइनँ।
म ल्याइछु।
ओ यहाँ यस्तो दामी छ यहाँ। हो यता पनि रहेछ त स्टेज त।
यता नि कथा भइरहेको।
ठाउँ ठाउँमा रहेछ है।
हेर न, ल तिमी के के गर्ने हो गर, म खिचिदिन्छु।
के के गर्ने गर।
ल्याऊ कि यहाँ आएको हामीले नि धेरै पनि रहेछ त।
यहाँ चाहिँ यस्तो छ है।
हेर न है।
हो ल केही भन्नु न त दिदी।
के भनौँ, यहाँ कोटी होममा चाहिँ सबैजना आउनु होला भन्ने।
ल कस्तो लाग्यो अब मसँग कोटी होम आउन पाउँदा अरे?
एकदम रमाइलो।
ए यता यता। ए ओहो यहाँ त अनि कतिवटा जग्गा छ अरे यहाँ?
अब यता चाहिँ यस्तै हो, 101
101वटा जग्गा छ है यो चाहिँ। ल सर देखाइदिन्छु म।
101वटा मन्दिरै मन्दिर हेर न, यो सबै मन्दिरै हो कि। आऊ त
हामीले पोल्यो हो, पोल्यो पोल्यो,
म्याडम त्यही उभिरहनु भयो।
हामीले पोल्यो गाइज।
पोल्यो पोल्यो, छाता उडाउँ भने मान्छेलाई कोपिने।
हामी चाहिँ अब फर्केको है घर।
खाजा खाने, पेट पूजा गर्ने अनि बल्ल जाने।
अनि जाने घर।
घर सक्यो होइन, अहिले बेलुका जाने आरती गरेर।
सक्यो अब। ए बरै 7 बजेपछि। कति बजे?
हुन्न?
मोहनी लगायो काले कृष्ण मोराले सोधाको छोराले, मोहनी लगायो काले कृष्ण मोराले सोधाको छोराले, मोहनी लगायो काले कृष्ण मोराले सोधाको छोराले, छोराले है। जय होस्। कुन राधिकाकै? ए कृष्णको भन्दा पनि राधिका गाउनु पर्यो अरे।
कृष्ण शिव राम सहारा तिमी नै भगवान।
कमलाको आमाको घर यहाँ छ। ए मेरो आमाको यहाँ छ, कमलाको लक्ष्मी
कृष्ण शिव राम सहारा तिमी नै, सुख दिने तिमी नै भगवान, सुख दिने तिमी नै भगवान, दुःख दिन्छौ किन हो मेरो प्राण, कृष्ण शिव राम सहारा तिमी नै भगवान।
अहिले अलिक कम पनि भएको छ।
कृष्ण शिव राम सहारा तिमी नै भगवान।
दोनों हात उठाएर मजाले नाच्नुहोस्।
बाहिर चप्पल राख्न पाइन भन्नु।
अपार रहेको छ। लाखौं भक्तहरूले प्रतिदिन यहाँ दर्शन गर्नुभएको छ, कथा सुन्नुभएको छ। वास्तवमा यो ऐतिहासिक कोटी होम, कोटी होमको कारणले पोखराको अझै तीव्र गतिमा प्रचार भएको छ। धार्मिक पर्यटकीय स्थल पोखरा कोटी होमको कारणले और ज्यादा फेमस भइसक्यो। अहिले मेरो युट्युब च्यानल देवी प्रतिभाबाट और फेसबुक पेजबाट, फेसबुक पेज देवी प्रतिभाबाट पनि लाइभ भएको छ। नित्य प्रति लाखौं भक्तहरूले, केवल नेपाली भक्त मात्र नभएर भारतीय भक्तले पनि कोटी होमको दर्शन गर्नुभएको छ और कमेन्टमा जय कोटी होम लेख्नु भएको छ। प्यार से बोल। म यहाँबाट गएर चेक गर्छु, मेरो मिडिया टिम सुन्दर लाइभ चलाउनु भएको छ। यहाँबाट जाँदा प्रतिदिनको भिडियोमा लाखौं भ्युज पुगेको हुन्छ। अहिले हजुरको छोरीको फेसबुक पेजमा 26 लाख भक्तहरू आज हुनुभएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। तो हजुरहरू तो बाणीमा विनम्रता छ, सबैलाई सम्मान, ठुलो व्यक्तिलाई त सम्मान सबैले दिन्छ, तर सानो सानो व्यक्ति, सबैको सानो सानो प्रतिभालाई पनि निहालेर उहाँले सबैजनाको सम्मानलाई बढाउनु भएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी। और पोखरेली भक्तहरूले विशेष साथ दिनुभएको छ उपस्थिति गरेर। एक बार पोखरेली भक्तहरूको लागि जोरदार। संस्कारमा विवाह संस्कार पनि एउटा विशेष संस्कार हो। आजकल हामीहरूले विवाहलाई केवल इभेन्ट बनाएका छौँ। आयौँ, खायौँ, मोज गऱ्यौँ, नाच्यौँ, विवाह भयो, सबकोही आफ्नो आफ्नो घरमा। विवाह संस्कारलाई एउटा खेल बनाएका छौँ। आजकल त अझै हजुरले देख्नुभएको होला, दुल्हा पक्षबाट अर्डर आउँछ, सम्धी साहबको लागि दुईवटा अङ्गुठी चाहिन्छ, समधनजीको लागि तिलहरी छ। समधी जसको बुद्धि समान छ, विवाह गर्नको लागि यदि कुनै कन्याको घरमा जानुभएको छ, जन्ती बनेर जन्ती जानुभएको छ, वापस घर गइसकेपछि जन्तीको बढाइ गर्नुहोस्। अयोध्याबाट महाराज दशरथ पनि जनकपुर आउनुभयो विवाह गर्नको लागि, छोराको विवाह गर्नको लागि बरात लिएर जन्ती लिएर आउनुभयो। और वापस गइसकेपछि बरातले प्रशंसा गरे, जनक महाराजको शील गुण स्वभावलाई बढाई चढाई गरेर वर्णन गरे। त्यतिमै सन्तुष्ट हुनुहोस्। और अर्काकी घरकी छोरीलाई आफ्नो घरमा बुहारी बनाइसकेपछि हर रोज प्रतिदिन सम्मानले कुरा गर्नुहोस्। कहिले पनि तिम्रो माइती गरिब या फिर यस्तो ताना नमार्नुहोस्। जब हजुरले प्रेम गर्नुहुन्छ तब मात्र हजुरके बुहारीले हजुरको घरलाई मायाले प्रेमले भरिदिन्छन्। तब जाकर के हजुरको घर स्वर्ग समान हुन्छ। प्यार से बोल दीजिए ना।
हेरेको हेरेको चिन्दैन। अब घर जान लाग्यो, सकियो। मेरो लागि सक्यो, यहाँ चाहिँ हुँदैछ।
अब हजुर जहाँ भए पनि छिटो आउनुहोस्, हामीलाई यस घना वनमा अकेले छोडेर हजुर कहाँ जानुहुने? गोपिनीहरूले विलाप गर्दै कृष्णलाई पुकार गर्छन्। त्यसपछि राधा रानीले भन्छन्, हे गोपी, वस्तु वही मिल्दछ जहाँ।
सकियो है गाइज, मलाई घर फर्किन लाग्यो, मेरो लागि सकियो, अरू लागेको छ।